नमस्कार, आज अर्थखबर विशेषमा हामी विशेष प्रसङ्ग लिएर आएका छौँ। आज हामी कुरा गर्दैछौँ अमेरिकामा निमन्त्रणा नपाएका मन्त्री, संस्थाको नाम दुरुपयोग र राज्यको साख भन्ने बारे। युवाको नाममा राजनीति, संस्थाको नाममा बदनामी, जिम्मेवारी कसले लिन्छ? गैर आवासीय नेपाली सङ्घ एनआरएनए अमेरिकाले नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तालाई अमेरिकामा कुनै पनि कार्यक्रमका लागि आमन्त्रणा नगरेको स्पष्ट पारेपछि एउटा गम्भीर प्रश्न सतहमा आएको छ। राज्यको जिम्मेवार पदमा बसेका मन्त्रीको गतिविधि कति पारदर्शी र उत्तरदायी छ भन्ने बारे। एनआरएनए अमेरिकाले जारी गरेको विज्ञप्ति सामान्य अस्वीकार मात्र होइन, संस्थाको नाम प्रयोग गरेर अनाधिकृत कार्यक्रम, वेबसाइट दुरुपयोग र मानव तस्करी जस्ता गम्भीर गैरकानुनी गतिविधिको आशंकासम्म सार्वजनिक रूपमा उठाउनु आफैमा चिन्ताजनक विषय हो। कानुनी रूपमा अमेरिकामा दर्ता भएको संस्थाले आफ्नो नाम, EIN र डिजिटल पहिचान दुरुपयोग भइरहेको भन्दै अत्यन्त संवेदनशील र गम्भीर विषयको रूपमा लिएको सङ्केतले यो मामिला सतही होइन भन्ने स्पष्ट हुन्छ। मन्त्रीको छवि र विगतका विवाद। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता यसअघि पनि सार्वजनिक अभिव्यक्ति, कार्यशैली र राजनीतिक महत्वाकांक्षाका कारण विवादमा तानिँदै आएका छन्। केही नेपाली पत्र पत्रिकाहरूमा उल्लेख भएअनुसार उनले मन्त्री पदमै रहँदै राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि रासोपाबाट आगामी निर्वाचन लड्ने चाहना सार्वजनिक गरेका छन्। राजनीतिक महत्वाकांक्षा हुनु अस्वाभाविक होइन, तर संवैधानिक र नैतिक प्रश्न यहाँ उठ्छ के मन्त्री पदमा बसेर चुनावी तयारी गर्नु सुहाउँदो हो त? त्यही पनि जेनजीले नै बनाएको सरकारमा। लोकतन्त्रमा पद र पार्टीबीचको सीमारेखा स्पष्ट हुनुपर्छ। मन्त्रीको कुर्सी राज्यको हो, कुनै दलको चुनावी प्लेटफर्ममा होइन र यो विशेष परिस्थितिमा बनेको जेनजीको सरकार हो। अन्तर्राष्ट्रिय बदनामीको जोखिम। एनआरएनए अमेरिकाले जस्तो विश्वसनीय संस्थाले आफ्नो नाम दुरुपयोग भइरहेको भन्दै चेतावनी दिनु नेपाल सरकार, विशेषतः युवा मन्त्रालयका लागि अन्तर्राष्ट्रिय स्तरको लज्जास्पद अवस्था हो। युवाको भविष्य, वैदेशिक अवसर र अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको मन्त्रालयको नेतृत्व गर्ने व्यक्ति स्वयं यस्ता विवादमा मुछिनु दुर्भाग्यपूर्ण हो। यदि मन्त्रीको नाम जोडेर चाहे प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मानव तस्करी जस्ता आरोप समेत आइरहेका छन् भने सरकार मौन बस्न मिल्दैन। यस्ता प्रकरणले केवल व्यक्ति होइन, सम्पूर्ण राज्यको साखमाथि प्रश्न उठाउँछ। अब के गर्नुपर्छ? पहिलो, मन्त्री गुप्ताले आफू अमेरिकासँग सम्बन्धित विषयमा कसरी, कसको माध्यमबाट र कुन हैसियतमा सक्रिय थिए भन्ने बारे स्पष्ट र दस्तावेजसहित सार्वजनिक जवाफ दिनुपर्छ। दोस्रो, यदि चुनाव लड्ने राजनीतिक योजना पक्का छ भने नैतिकताका आधारमा मन्त्री पदबाट अलग हुनु नै सही बाटो हुन्छ। तेस्रो, सरकार र सम्बन्धित निकायले एनआरएनए अमेरिकाले उठाएको अनाधिकृत गतिविधि र सम्भावित मानव तस्कर सम्बन्धी विषयमा स्वतन्त्र छानबिन सुरु गर्नुपर्छ। निष्कर्ष, युवा मन्त्रालय भविष्यसँग जोडिएको मन्त्रालय हो। त्यहाँको नेतृत्वले आशा, भरोसा र उदाहरण प्रस्तुत गर्नुपर्छ। तर जब मन्त्री स्वयं विवाद, अस्पष्टता र संस्थागत दुरुपयोगको घेरामा पर्छन्, तब प्रश्न उठ्छ, युवा कसलाई हेरेर प्रेरित हुने? राजनीति पदको होड होइन, जिम्मेवारीको परीक्षा हो। अमेरिकामा निमन्त्रणा नपाएको खबरभन्दा ठुलो कुरा नेपालको राजनीति कता जाँदैछ भन्ने सङ्केत हो यो।